नमस्ते, फेरि पनि तपाईँ सबैजनालाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ यहाँनिर पनिरको लागि पनिर बनाउनु पर्यो भनेर यो हाम्रो घरको गाईको दुध हो, अनि यहाँ उमाल्दैछु। आज चाहिँ स्टक गरेर दुध लगेन र चाहिँ अब यसलाई म पनिर बनाउनुको लागि चाहिँ यहाँनिर मैले उमाल्नुको लागि चाहिँ ग्यासमा राखिदिएको छु। साथीहरू, मैले फर्स्ट टाइम पनिर बनाएको, कस्तो हुन्छ हेरिदिनुहोस् होला। दुध चाहिँ पाक्दैछ साथीहरू। यहाँ चाहिँ मेरो पनिरको लागि क्रिम चाहिँ बस्नु हुँदैन भन्छ, चलाउनुपर्छ अरे। अनि मेरोमा चाहिँ निम्बु छैन, अनि मैले भिनेगरलाई रेडी गरेको छु। भिनेगरले चाहिँ दुध फटाउँछु। मजाले उम्लेको छ साथीहरू, अब यहाँलाई म फटाउने छु। ए साथीहरू, पनिर बनाउनु त हेर्दाखेरि सजिलो देख्दो रहेछ, फटाउनु साह्रो पर्दो रहेछ। फाटेकै छैन अहिलेसम्म नि, चलाउँदा चलाउँदा हात दुखिसक्यो मेरो। यहाँ भिनेगर हाल्दै चलाउँदै, भिनेगर हाल्दै चलाउँदै गर्दैछु हो। र चाहिँ साह्रो रहेछ है साथीहरू, रेडिमेड टक्कै बनाइहालेको लिएर खानु चाहिँ सजिलो हुँदो रहेछ। अनि आफूले बनाउनु चाहिँ एकदमै साह्रो पो हुँदो रहेछ हौ। हात दुखिसक्यो चलाएकोले गर्दा मेरो, अलिअलि फाट्नु सुरु हुँदैछ दुध। खै फर्स्ट टाइम बनाएको, भिनेगर बेसी हालौँ भने पनि बेसी हुने हो। साथीहरू, बल्ल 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 दुध चाहिँ फाट्नु सुरु भयो। कस्तो टाइम लाग्दो रहेछ हौ आम्माम। फेरि एक त भिनेगर त पानी जस्तै रहेछ नि त हो, कस्तो है। भिनेगर हेर्नु न, यहाँ हिजो ल्याउनु लगाएको कि झन्डै झन्डै डल्लै लगाइसकिसक्यो, फाट्दैन हो। कस्तो पानी जस्तै, यसो टेस्ट गरेको त पानी जस्तै रहेछ, नक्कली भिनेगर रहेछ हौ साला, चुक्काएर। अन्त मैले युट्युबमा सर्च गरेर चाहिँ फिटकिरी हाल्नुपर्छ भनेर चाहिँ सानो फिटकिरी पिसेर हालेको थिएँ, त्यसले चाहिँ मेरो फाट्दैछ। निम्बु थिएन नि त मेरोमा, निम्बु भएदेखि चाहिँ निम्बुले फाट्ने हो, तर निम्बु नभएको कारणले गर्दाखेरि चाहिँ अनि मैले भिनेगरले फटाउनु पऱ्यो भनेर सोचेको त फाट्दै नफाट्ने, चलाउँदाको जात्रो भइसक्यो, हात दुखिसक्यो। अनि भिनेगर यसो टेस्ट गरेको त छैन भिनेगरको त हो, पानी जस्तै। अन्त त्यहाँबाट चाहिँ फेरि मैले युट्युबमा हेरेँ है, अनि फिटकिरीले चाहिँ सानो फिटकिरी लगाएर चाहिँ पिसेर चाहिँ अब मैले यत्तिकै चाहिँ फाइनली यत्तिकै चाहिँ फटाइसकेको छु साथीहरू। अब फाटिसक्नु आँट्यो भनौँ न। मैले चाहिँ यहाँनिर तारेको चाहिँ देखाउन सकिनँ तपाईँहरूलाई। र चाहिँ हेर्नु आमा, कस्तो साह्रो पऱ्यो मलाई यति पनिर बनाउनु। खासमा मेरो यो दुध फटाउने कुरो राम्रो नभएर हो। अब मैले सबै मजाले चाहिँ सफा पानीले चाहिँ धुनु पर्दो रहेछ, किनभने चाहिँ यो जुन फिटकिरीहरू हालेको छु, भिनेगर हालेको छु, यो सबै पखालिनु पर्दो रहेछ है। र त्यसले गर्दाखेरि चाहिँ म यसलाई अब मजाले सफा गर्नेछु। साथीहरू, मैले यसलाई मजाले सफा गरिदिएको छु। अनि यहाँ मैले अलिकति छुट्याएर राखेको छु, चाहिँ म के गर्छु, छुर्पी बनाउँछु। छुर्पी बनाउनुको लागि चाहिँ मलाई अचार खानुको लागि छुर्पी चाहिँ है। अब यसको चाहिँ म पनिर बनाउँछु, यसलाई मजाले निचोर्ने छु है म ल। साथीहरू, मैले चाहिँ यहाँनिर राखिदिएको छु। अब यसलाई चाहिँ चेप्टाउनुपर्छ अरे। फर्स्ट टाइमको पनिर है अब मेरो यो। अब यसलाई म मासु काट्ने अचानले चेप्टाइदिन्छु ल। लु साथीहरू, मैले यसलाई मजाले चेप्टाइ राखिदिएको छु। अब यो बनिसकेर देखाउँछु ल तपाईँहरूलाई कस्तो हुन्छ के हुन्छ मेरो पनिरको लुक्सहरू। मेरो छुर्पी, अब यसलाई चाहिँ मजाले म निचर्ने छु फेरि साथीहरू, निचोरेर झुन्डाइदिनेछु। अनि म यसको अचार खानुको लागि मैले छुर्पी बनाएको चाहिँ ल। साथीहरू, फाइनली मेरो पनिर चाहिँ रेडी भएछ, देख्नु सक्नुहुन्छ। वाउ भएछ, दामी भएछ है, तर एकदमै दामी भएछ। यसलाई म काटेर देखाउँछु ल हजुरहरूलाई, काटेर चाहिँ म देखाउने छु। एकदम कस्तो भएछ हेरौँ है त ल। वाउ, एकदम सफ्ट भएछ, हेर्नुहोस् त है। ए।
दामी भएछ। अब यसलाई म काटेर तपाईँहरूलाई पानीमा हालेको देखाउँछु ल साथीहरू। लु साथीहरू, मैले चाहिँ यसलाई भिज्नुको लागि यहाँनिर राखिदिएको छु। यहाँ हेर्नु सक्नुहुन्छ, एकदमै भिजाइदिएको छु मैले यसलाई पानीमा। एकदमै सफ्ट भएको छ। यसलाई मैले भिजाइदिएको छु यहाँनिर। यो चाहिँ अब भरे सब्जी खानुपर्छ। यो चाहिँ अब पुरै भएको छ। र चाहिँ भिडियो चाहिँ यतिमै राख्दै सम्पूर्ण साथीहरूलाई चाहिँ बाई बाई। म चाहिँ अघिको यो पनिरलाई बनाउन गइराखेको छु। अनि साथीहरू, यहाँ मैले तेल खारिसकेको छु। अब म पनिरलाई फ्राई गर्नेछु। फ्राई हुँदैछ साथीहरू, हेर्नुहोस् मैले फ्राई गर्दैछु पनिरलाई चाहिँ। अब यो फ्राई भइसक्नु आँट्यो, यसलाई निकालिदिनुपर्छ। कोहीको चाहिँ राम्रो भएको छ। ग्यास सानो बनाएको थिएँ। साथीहरू, चाहिँ पनिर चाहिँ यहाँनिर फ्राई भइसकेको छ, मजाले फ्राई भइसकेको छ। अब यसलाई म मसला ग्रेभीको लागि चाहिँ मैले यहाँ अघि नै रेडी गरेर राखेको छु। यो सबै प्याज, टमाटर अनि जिराहरू सबै। मेरोमा पनिर मसला चाहिँ छैन, त्यही तेलमा नै ग्रेभी बनाउँदैछु। जति पनि फ्राई गरेर उक्रेको तेल थियो त्यसमै मैले ग्रेभी बनाउँदैछु। यहाँनिर यो मसला यतिको भइसकेको छ। अब म यसमा हालिदिँदैछु साथीहरू हल्दी पाउडर अनि यो अलिकति धनियाँ पाउडर, अनि यो चाहिँ कलरको लागि मात्रै हो, तिखालाहरू चाहिँ होइन, यो कलर मात्रै हो। अन्त अलिकति नुन पनि हालिदिँदैछु स्वाद अनुसारको नुन। मसला पाक्नुको लागि एकछिन अलिकति पानी हालिदिन्छु। एकछिन मसला पाक्नु। साथीहरू, यस्तोको भएको छ मसला। अब म यसमा हालिदिँदैछु पनिर। वाउ है, यो चाहिँ मैले आफ्नै हातले बनाएको पनिर। एकछिन मसला पस्नको लागि राख्छु। लु साथीहरू, फाइनली पनिरको सब्जीहरू चाहिँ पाक्यो। वाउ भएछ है, दामी भएछ है। वा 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 भएछ।
मैले आफैले बनाएको पनिर, नो मिलावट। यसमा चाहिँ यो मेरो आफ्नै घरकै गाईको दुधको बनाएको। हेरिहाल्नुहोस् होला फाइनल लुक्स, दामी भएछ।